नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आगामी मङ्सिर 4 गते देशको सङ्घ र प्रदेशको एकै दिनमा निर्वाचन गर्ने भनेर घोषणा भइसकेको छ। यो निर्वाचनमा आफ्नो तर्फ परिणाम ल्याउनको निम्ति दलहरूले विभिन्न किसिमको लेखाजोखा, रणनैतिक गतिविधिहरू अगाडि बढाइसकेको अवस्था छ। यो निर्वाचनमा विगतकै जसरी ठुला दलहरू अथवा वर्चस्वशाली दलहरूको प्रभाव निरन्तर हुन्छ अथवा यति बेला फरक परिदृश्यहरू जनताले अपेक्षा गरेका छन् र परिवर्तन हुन्छ, के हुन्छ? त्यस्तै गरी अबका दिनमा नेपाली राजनीति सङ्लिन्छ, सुध्रिन्छ, ठिक बाटोमा हिँड्छ अथवा हाम्रो नियति निरन्तर हुन्छ, के हुन्छ, अब के हुन्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। बिजुक्छेजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
मेरो पहिलो सिधा प्रश्न, तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ नेपालको राजनीतिमा, तपाईँ 83 वर्ष भइसक्नुभयो
82 83।
होइन? तपाईँको दृष्टिकोणमा अहिले अझ तपाईँलाई चाहिँ मूलत भक्तपुरमा केन्द्रित भन्ने गरिन्छ, तपाईँको दृष्टिकोणमा, तपाईँको हेराइमा त्यहाँबाट हेर्दा नेपालको राजनीति र नेपाली जनताको मनोदशा, अहिलेको मनोदशा कस्तो देखिन्छ?
मेरो दृष्टिकोण, हामी त अन्तर्राष्ट्रवादी भएको हुनाले भक्तपुरको आँखाले हेर्दैन म।
त्यहाँबाट हेर्दा कस्तो देखिन्छ मात्रै भने कि
अन्तर्राष्ट्रवादी आँखा भएको हुनाले अन्तर्राष्ट्रवादी दृष्टिकोणले हेर्ने। अब अहिलेको यो राजनीतिक पार्टीहरू दुईवटा शासक दलहरू छन्, तिनीहरूलाई हेर्दाखेरि बेलायती परम्पराबाट, प्रजातान्त्रिक परम्पराबाट हेर्नुपर्छ है। अब अहिले निर्वाचनको घोषणा भइसकेको हुनाले सबै राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्रलाई अगाडि ल्याउनुपर्छ र निर्वाचन सिद्धिएपछि मात्रै कोसँग के गठबन्धन छ भन्ने कुरा हुन्छ। त्यो पनि यदि कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न नसकेमा, तर अहिलेदेखि नै हामी फलानासँग मिल्छौँ त्यो भन्न पाइँदैन। किन भन्न पाइँदैन? पहिले घोषणापत्र निकाल्न, घोषणापत्रको आधारमा को कोसँग सिद्धान्त मिल्छ, अहिले नै मिल्छ, सबै कुरो मिल्छ भने एउटै पार्टी बनाउने, जसको जसको मिल्यो
सिद्धान्त त सत्ता हो नि अहिले त, होइन र?
उनीहरूको। तर बेलायत, मैले बेलायतको आँखाले भने नि,
अब एउटा दुईटा दल होला बेलायतको आँखाले हेर्ने, यहाँ त सबभन्दा बढ्ता गठबन्धन गर्ने कम्युनिस्ट पार्टीहरू छन्, अब कहाँको बेलायतको आँखाले हेर्ने फेरि?
त्यो त तपाईँले पहिले पहिलेको उसमा पनि भने यिनीहरू कम्युनिस्ट पार्टी नै होइनन्,
तपाईँले बारम्बार भन्नुहुन्छ, अब उनीहरूले तपाईँलाई होइन भन्छन्, तपाईँले उनीहरूलाई होइन भन्नुहुन्छ।
होइन। अब मेरो कुरा सुन्ने हो भने मेरो दृष्टिकोणलाई चाहिँ तपाईँले मान्नु पऱ्यो नि त, होइन? अहिलेलाई यदि तिनीहरू कम्युनिस्ट हुन् भने र बहुमत पनि नआएको, कम्युनिस्ट विचारधारा पनि नमान्ने, नेपाली कङ्ग्रेसको नेतालाई तानेर ल्याएर गद्दी किन दिएको?
ठिक छ।
यदि उनीहरू कम्युनिस्ट हुन् भने सत्ताको निम्ति पनि उनीहरूले काम गर्न खोजेको होइन, दुवै कारणले तिनीहरू होइनन् भन्ने देखिन्छ। यस कारणले मैले 48 सालमै भनेको थिएँ, होइन, एमाले भनेको यिनीहरू भाइ काङ्ग्रेस हो भनेर अहिले साबित हो कि भएन? अहिले पनि म भन्छु, म पनि त्यसकै दायाँ बायाँकै हो नि त, कुरो एउटै हो नि,
माओवादी चाहिँ अब माइलो साइलो काइलो भन्नुपर्ने भयो नि त्यसो भए।
त्यस्तै है। अब भाइ नै हुन् यिनीहरू। त्यसो भएको हुनाले यदि यिनीहरू फेरि अहिले पनि गठबन्धनको कुरा गर्ने हो भने सबभन्दा पहिले कुरो मिलेको छ, सिद्धान्त मिलेको छ भने यिनीहरूको एउटा पार्टी बन्नुपर्छ, अनि मात्रै तिनीहरूलाई दर्ता गर्न पाइन्छ। होइन, अहिले दर्ता गर्ने हो भने गठबन्धनको कुरा अहिले गर्न पाइन्न, उनीहरूको घोषणापत्रमा त्यो कुरा आउनुपर्छ।
अनि जनताको मनोदशा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले अहिले?
अब जनताको मनोदशा के, अब के के भन्ने हो यिनीहरूलाई के थाहै छैन, उनीहरूले त्यो कुरालाई घोषणा गरेको छैन, जनताले कसरी भन्ने? देशै बेच्ने हो कि कसरी थाहा पाउने?
यो देश त पञ्चायतको पालामा पनि बेच्यो भन्थे, 46 सालदेखि बेचेको बेचै छ दिनदिनै, कति बेचिने कति फेरि जहाँको तहाँ हुने, यो गजब छ क्या तपाईँहरूको पनि।
अब हिमाल धेरै छ नि, आज एउटा बेच्छ, भोलि अर्को बेच्छ, अर्को बेच्छ, बेच्ने टुक्रो पनि धेरै छ।
नदी पनि दिनका दिन बेच्यो भन्नुहुन्छ तपाईँहरू, तर यो खालि कम्युनिस्टहरूले जनतालाई भुल्याउने रणनीति र राजनीति अन्तर्गत यो कुरा भइराखेको भन्ने तपाईँलाई भन्दाखेरि त मान्नुहुन्न होला, तर सामान्य मान्छेलाई त्यस्तो लाग्न थालिसक्यो अब।
मैले त तपाईँलाई पो सोध्नु पर्ने, सामान्य जनतालाई थाहै छैन यो के भइरहेको छ, बुद्धिजीवीहरूलाई थाहा छ। फेरि हाम्रो जलस्रोतको
बेचिने र बेच्ने भन्ने कुरा चान्चुने कुरा हो र भने कसैले किन्ने बेच्ने भन्ने कुरा निरन्तर त्यो हामीले त्यो शब्दको प्रयोग गरिरहेछौँ, त्यो सही कति हो कि? अब यसले फलानाले बेच्यो भनेको छ, अर्को पटक फेरि अर्को सम्झौता हुन्छ, अर्को बेच्यो भनेको छ, यो कति उपयुक्त हो?
अब तपाईँको विषय के हो मलाई थाहा छैन, साहित्य हो कि राजनीति हो, तर त्यसमा हाम्रो सेपको साँचो हामीसँग नभइकन अरूसँग भएपछि त्यसलाई के भन्ने?
हाम्रो भू राजनीतिक बाध्यता जे छ नि,
बाध्यता हुँदैन। सार्वभौम सत्ता देशको निम्ति बाध्यता भन्ने कुरो आउँदैन। सार्वभौमता भनेको त्यो शक्ति हो जो भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस्। के त हामी स्वतन्त्र होइनौँ है, यसको पनि भन्नु पऱ्यो, हामी स्वतन्त्र होइनौँ। अब एउटा ठुलो देशको छायामा हामी परेका छौँ, स्वतन्त्र भन्छौँ तर हामी अर्ध स्वतन्त्र हौँ भन्नु पऱ्यो।
अब यो अबको निर्वाचनकै कुरा गर्दाखेरि चाहिँ अब चाहिँ अहिलेको भएको शक्ति सन्तुलनमा परिवर्तन हुन सक्ने सम्भाव्यता तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? जस्तै अघिल्लो निर्वाचनमा एमालेसँग माओवादी गएर मिल्यो, त्यसपछि झन्डै 2/3 हैसियत उसले प्राप्त गर्यो। अहिले त्यही माओवादी फेरि अहिले कङ्ग्रेससँग 5वटा गठबन्धन सहितको बसेको अवस्था छ। शक्ति सन्तुलनमा भिन्नता हुन सक्ने सम्भाव्यता के देख्नुहुन्छ?
अब यिनीहरू सबै मिले त बहुमत त आउँछ होला अहिलेसम्मको हिसाबले, तर सरकारको बनावट, सरकारले गर्ने कामको शैली सबै एउटै हुन्छ, कुनै परिवर्तन आउँदैन,
राजनीतिक अस्थिरता निरन्तर हुन्छ।
निरन्तर हुन्छ।
2/3 नजिकको सरकार हुँदा त स्थिरता हामीले भोग्न पाएनौँ।
एक वर्षपछि त फेरि अर्को कुरा आइहाल्छ,
अनि फेरि त्यति बेला ओली र प्रचण्डको फेरि एक भएर अनि अर्को कङ्ग्रेसको नेतृत्वको सरकार हटाउन सक्ने सम्भाव्यता पनि आइ नै हाल्छ।
आइ नै हाल्छ, किन ठेगान छैन यिनीहरूको, सिद्धान्त नभएपछि त्यस्तो हुन्छ। त्यसैले सिद्धान्तको कुरा गरौँ भनेको।
अहिलेको सिद्धान्त भनेको सत्तामुखी सिद्धान्त व्यवहार त्यही नै हो।
सिद्धान्तमुखी भनेको कुनै सिद्धान्त होइन, त्यो
सत्तामुखी भनेको कुनै सिद्धान्त होइन, तर अहिले प्रमुख सिद्धान्तै त्यही भएको छ।
कुनै सिद्धान्त होइन, अनि त्यो गलत भएको छ।
जे होस्, ऊर्ध्वगतितर्फ राजनीति जान्छ भन्ने आशाका सङ्केतहरू, सकारात्मक सङ्केतहरू तपाईँ देख्नुहुन्न?
देख्दैन म, किनभने अब गाडीमा बस्दाखेरि तिनवटा कुरा, गाडी के राम्रो नयाँ हुनु पर्यो, ड्राइभर पनि राम्रो हुनु पर्यो, बाटो पनि राम्रो हुनु पर्यो। यी तिनटै कुराहरू यथावत राखेर अब राम्रोसँग गाडी चल्छ भनेर कसरी भन्ने? त्यसकारण अहिले पनि यिनीहरूको काम, स्वरूप, सिद्धान्त, विचार एउटै भएको हुनाले यो अगाडि जनताको हितमा, देशको हितमा जाँदैन गाडी,
अब यो अहिलेको जुन खालको सत्ता गठबन्धन छ त्यो निरन्तर हुने भनेर निर्णय गरेको अवस्था छ। ओलीजीले अलिकति यताउता चलखेल हुन्छ कि भन्ने आशा राख्नु भएको थियो होला, त्यो नहुने देखियो। अब प्रचण्डजी देउवाजीसँगै निकट हुने हुनुभयो, झलनाथजी माधव नेपालजीहरू पनि त्यहीँ हुने परिस्थितिमा तपाईँले भने जस्तो बहुमत त आउन सक्ने सम्भाव्यता छ, राजनीति धेरै सङ्लिने अवस्थाको ग्यारेन्टी नभए पनि त्यो अवस्थामा चाहिँ त्यसपछिका दिनहरू तपाईँले राजनीति ऊर्ध्वगतितर्फ जान्छ भन्ने लाग्छ अथवा अधोगतितर्फ जान्छ?
अरूकोतिर जान्छ। किनभने त्यसले एउटा सिद्धान्तमा आधारित राजनीतिक पार्टीहरू भएको भए त्यो निश्चित ठाउँमा जान्छ, अडान लिन्छ भन्ने छ। यिनीहरू त अडान लिने जात त देखिएन, के पनि गर्न सक्छ। अर्को महत्त्वपूर्ण खेलाडी त बाहिरै छ हाम्रो, यहाँको सरकारले बदल्नु पऱ्यो भने फेरि दिल्ली दौड सुरु भइहाल्छ। ल मलाई त 2 वर्ष एक एक वर्ष गरेर उसले त छोडेन, मैले के गरेँ भन्दा पनि त्यसो भए हटाइदियो भने हटाइदियो।
अहिलेको राजनीतिमा तेस्रो शक्ति तपाईँले भने जस्तो सिद्धान्तहीन भए तापनि, जे जस्तो परिस्थिति भए तापनि माओवादी चाहिँ निर्णायक शक्ति जस्तो देखियो। जहाँ ऊ जान्छ त्यहाँ ऊ सत्ता चाहिँ बनाउन सक्ने हैसियतको किङ मेकर भन्छ नि, राजा बनाउने खालको अथवा सत्ता निर्माण गर्ने खालको हैसियतमा माओवादी पुगेको देखिन्छ, जबकि कमजोर भएर पनि ऊ निर्णायक हैसियतमा पुगेको देखिन्छ। तपाईँ त्यस्तो लाग्दैन?
त्यो त सङ्ख्याको खेल मात्रै हो, त्यो विचारको निर्णय उसँग छैन।
यो निर्वाचन पछाडि प्रचण्डजीकै नेतृत्वमा सरकार बन्न सक्ने सम्भाव्यता पनि कतिपयले भनेका छन्, तपाईँलाई के लाग्छ?
मलाई त्यस्तो लाग्दैन, पटक्कै लाग्दैन।
लाग्दैन। त्यो कसरी त्यस्तो लाग्दैन?
कसरी भने नेपाली कङ्ग्रेस उसको पछाडि लाग्दैन, अरू पार्टीहरू पनि उसको पछाडि लाग्दैन,
कतिपय मान्छेले त अहिले काङ्ग्रेस नै माओवादी काङ्ग्रेस भएको छ, माओको के अरे माओवादीको पछाडि लागेर भन्छन्, त्यो चाहिँ के हो?
त्यसको ठिक उल्टो हो। अब
पुच्छर चाहिँ को भएको? काङ्ग्रेस पुच्छर भएको कि माओवादी पुच्छर भएको? काङ्ग्रेसको चाहिँ अथवा माओवादीको?
काङ्ग्रेसको पुच्छर भएको हो नि, माओवादीहरू पनि त्यही ठाउँबाट आएको हो। 10 वर्षको जनयुद्ध इन्डियाबाट, इन्डियाको सहयोगले गरेको, उसले जे भन्छ त्यही गर्छ। त्यस कारण नेपाली कङ्ग्रेसले इन्डियाले त्यो माओवादीको पुच्छर भन्न दिँदैन।
तपाईँले एक वर्ष, मैले झन्डै 14, 15, 15-16 महिना अगाडि तपाईँको अन्तर्वार्ता गर्दा त्यति बेला अलिक खरो रूपमा प्रचण्डका विरुद्धमा तपाईँले बोलिराखेको सुनिन्थ्यो। त्यति बेला अघि मैले प्रश्नहरू हेरेको थिएँ, त्यति बेलाको प्रचण्ड यदि सत्तामा आयो भने देश डुब्छ भन्ने शब्दावलीको प्रयोग गर्नुभएको थियो तपाईँले। अहिले त्यो विश्लेषण परिवर्तन भएको छ अथवा निरन्तर छ? निरन्तर नै छ।
त्यसैले उसलाई अगाडि आउनु दिन्न। उसलाई अगाडि आएपछि त बर्बादै हुन्छ,
त्यो अरूलाई लाग्छ कि तपाईँलाई लाग्छ त्यो चाहिँ?
देशलाई लाग्छ, मलाई त के लाग्छ।
होइन, प्रचण्डजीलाई ल्याउन दिन्न भनेर भारतले ल्याउन दिन्न भन्ने तपाईँको अघि विश्लेषण थियो नि।
त्यसले के हुन्छ भने सारा जनता विरोधमा जाने भयो, यसको फेरि मुखको ठेगान पनि छैन। त्यसकारण योभन्दा अहिले नेपाली कङ्ग्रेस जसो पुरानो राजनीतिक पार्टी हो, त्यही ठिक छ उसलाई, ऊ जेमा पनि सही गर्छ नि।
अब एमालेको हैसियत चाहिँ अबको निर्वाचन पछाडि कस्तो होला भन्ने तपाईँको अनुमान छ?
अब उसले कस्तो नीति बनाउँछ, उसको घोषणापत्र के हुन्छ त्यसमा निर्भर गर्छ।
घोषणापत्र त त्यही दलले बिर्सिन्छ 2 दिन पछाडि, तपाईँ कुरा गर्नुहुन्छ घोषणापत्र कस्तो हुन्छ भनेर।
तर कार्यकर्तालाई, जनतालाई विश्वास,
घोषणापत्रै पढेर त कतिले भोट हाल्छन्, भोट पनि हाल्दैनन्। त्यसको नीति त्यो रहेछ भनेर जनताले त्यो अनुसारको चाहिँ पछाडि लाग्ने आस्था राख्ने कुरा पनि हुँदैन। अनि त्यही नेता जसले घोषणापत्र लिएर गएको हुन्छ जनताको बिचमा, त्यसैले बिर्सिन्छ त्यो घोषणापत्र। अहिलेसम्मको अवस्था त्यही हो।
यसलाई नै मान्ने हो भनेदेखि त पैसाले जित्छ, पैसा कतिसँग कोसँग कति छ त्यसरी जानु पर्यो। त्यो अलिकति अराजनीतिक होला। त्यसो भएको हुनाले घोषणापत्र कार्यकर्ताले पढ्छन्, बुद्धिजीवीले पढ्छन् र सारा जनतालाई त बुद्धिजीवीहरूले कार्यकर्ताहरूले डोर्याउने हो। त्यस कारणले यदि जनतालाई चित्त बुझाउन सक्ने खालको र बुद्धिजीवीहरूलाई चित्त बुझाउने खालको घोषणापत्र ल्यायो भनेदेखि र धनीमानीहरूले उनीहरूलाई पैसा पनि दिन्छ, होइन त्यसको सम्भावना छैन, त्यो घोषणापत्र त अलि कमजोर छ भनेदेखि ऊ जान्छ।
नेपाल मजदुर किसान पार्टी अबको निर्वाचनमा अहिलेको हैसियतबाट अलि विस्तार होला भन्ने तपाईँको अपेक्षा छ अथवा त्यहीँनिर त्यसरी नै बस्छ? भक्तपुरकै मुख्य त्यहाँ चाहिँ जनताले तपाईँलाई छोड्दा पनि छोड्दैनन्, अन्त तपाईँ विस्तार पनि नहुने, त्यहाँका जनताले तपाईँलाई सधैँ अँगालो हालिराख्ने गजबको दृश्य देखिन्छ बाहिरबाट हेर्दाखेरि, त्यस्तै निरन्तर हुन्छ।
त्यो त त्यस्तो नि, हामी आफ्नो घोषणापत्रलाई बदल्दैनौँ र अरूको पछि पनि हामी लाग्दैनौँ। हामीले जनतालाई कसरी सेवा गर्नुपर्छ भन्ने हाम्रो एउटा दृष्टिकोण छ, त्यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ। हारजित महत्त्वपूर्ण कुरा होइन, चुनावलाई उपयोग गर्ने हो हाम्रो सिद्धान्त भनेको।
तपाईँले उपयोग गरेको निर्वाचन त तपाईँ अहिले 83 वर्ष हुनुभयो, तपाईँ कति वर्ष सक्रिय राजनीतिमा हुनुहुन्छ?
60 वर्ष
60 वर्ष त राजनीति नै गर्नुभयो, पार्टीको नेतृत्व
राजनीति गरेको होइन, सक्रिय भएको
सक्रिय भएको, अनि पार्टीको नेताको हैसियतले, मजदुर किसान पार्टीको अध्यक्षको हैसियतले कति वर्ष भयो?
30-40 वर्ष भयो।
30-40, 40 वर्ष बढी भइसक्यो। निरन्तर तपाईँको नेतृत्वमा त्यहाँका जनता सन्तुष्ट छन्, तर एकदमै थोरै क्षेत्रभित्र तपाईँ एकदमै परिचित अनि त्यहाँको जनताको लोकप्रिय पनि, त्यहाँका जनताले तपाईँलाई के देखेर निरन्तर रूपमा त्यहाँको थोरै जनता भनेर त्यहीँको मात्रै सीमित जनताले के देखेर तपाईँ लोकप्रिय मानेर निरन्तर भोट दिन्छन्? अन्तकाले त्यहाँ त राम्रो गरिराखेको छ मजदुर किसान पार्टीले, अन्त हामीलाई पनि गर्न सक्छ, हामीले किन त्यो पार्टीलाई अङ्गीकार नगर्ने भनेर किन आकर्षित गर्न नभएका फेरि त्यो के हो?
अब किन मलाई भोट आयो त्यहाँबाट भन्ने कुरा त्यो तपाईँलाई सोध्ने कुरा हो है। अरू ठाउँमा हामी पहिले जितेका थियौँ, अहिले पछि चुनाव मात्रै जितेनौँ हामीले, तर हाम्रो वर्चस्व त्यहाँ पनि छ। वर्चस्व भनेको
प्रभाव राजनीतिक वैचारिक त्यहाँ प्रभाव छ।
अब जस्तो कि कालीकोट, दैलेख, जुम्लामा, भेरी र कर्णालीमा हाम्रो पहिले पनि थियो, अहिले पनि छ। तर हाम्रो देश जात जाति भाषाभाषी र क्षेत्रको आधारमा विभाजित भएको हुनाले त्यस्तो संस्कार हामीसँग अहिले पनि छ। साथसाथै अब शिक्षाको र चेतनाको हिसाबले हेर्ने हो भने मार्क्सवाद आफै पनि हाम्रो देशको विषय होइन, त्यो बाहिरको दर्शन भएको हुनाले त्यस्तो दर्शनलाई एकैबाजी सबैले अङ्गीकार गर्छ भन्ने होइन।
त्यो त तपाईँको क्रियाकलाप, तपाईँको हावभाव, तपाईँको गतिविधि, तपाईँको नेतृत्व, तपाईँको सेवा यावत कुरा हेरेर हो, होइन?
त्यो सबै कुराले हामी जित्यौँ, दुई तिनचोटि जित्यौँ, दुई तिन जिल्लामा।
तर त्यहाँ पछि किन ह्रास आयो भन्ने कुरामा अब मैले भोज बोलाएँ, तपाईँलाई मित्रलाई भोज बोलाएँ, तपाईँ जानुहुने बेलामा हाम्रो कौरा पनि लैजानुभयो, तपाईँले सबभन्दा राम्रो जुत्ता पनि तपाईँले लिएर जानुभयो।
भोज पनि खायो।
अनि मैले बिना जुत्ताले हिँड्नु पर्यो। अनि के तरिका हो यो भनेपछि मैले अब मित्रहरूलाई किन भने, मेरो मित्रले जुत्ता चोर्यो भन्नु पनि मिलेन, मेरो करुवा चोर्यो पनि भन्नु पनि मिलेन।
बिजुक्छेजी, तपाईँले जस्तै कतिपय ठाउँहरू जस्तै कालीकोट, जुम्ला, दैलेख जस्ता जिल्लाहरूमा तपाईँहरूको प्रभाव पहिला देखिन्थ्यो। कतिपय काङ्ग्रेसले लगे सांसद तपाईँको, कतिपय एमाले लगे, कार्यकर्ताहरू माओवादीले पनि प्रशस्तै लगेको अवस्था छ। भक्तपुरमा चाहिँ तपाईँहरूको एक छत्र राज, त्यो कस्तो भने गजबको त्यो 70-80% भन्दा बढी तपाईँहरूको एक छत्र राज चलिरहेछ। एक हिसाबले भन्दाखेरि त तपाईँले त्यहाँ अगाडि चुनाव जित्नु भएको छ, अहिले पनि जित्नु भएको छ, निरन्तर संसदीय निर्वाचनकै गतिविधिमा पनि भक्तपुरमा तपाईँहरू सफल दल, तपाईँहरूको त्यहाँको त्यो नगरपालिकामा, तपाईँको त्यहाँको क्षेत्रमा, त्यस हिसाबले तपाईँहरू पनि संसदीय राजनीतिमा त केही सीमित क्षेत्रमा त सफल दल तपाईँहरू के अरे कार्य गर्न क्रियाशील र सफल दल भनेर मान्दा के हुन्छ?
त्यसमा त्यहाँको मैले भने विभिन्न जात जाति भाषाभाषीको आधार र सिद्धान्तको आधारमा जनताले मत दिनु त्यो स्वाभाविक हो, त्यसमा केही फरक पर्दैन। त्यहाँको लामो अवधिसम्म हाम्रो साथीले काम गरेको हुनाले त्यहाँ त्यस्तो भयो। अरू ठाउँमा त्यसपछिको कमसेकम 20-30 वर्ष पछाडि मात्रै हामी काम गऱ्यौँ। सबभन्दा हामीले राम्रो काम गरेको ठाउँ चितवन हो। चितवनमा अहिले पनि म भन्छु, यदि अरू पार्टीहरूले इमान्दारीपूर्वक पैसा खर्च नगर्ने, स्वस्थ रूपले जो ऐन कानुनले दिएको छ, निर्वाचन आयोगको ऐन कानुनले दिएको अनुसार काम गऱ्यौँ, उनीहरूलाई गाह्रो हुन्छ हामीलाई हराउन। तर अहिले पनि लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
अब मैले भने ती अशिक्षित छन् जनता, गरिब छन्। अब हाम्रो साथीहरूले
अशिक्षित जनताहरू त सबभन्दा बढी कम्युनिस्टले प्रयोग गर्न सक्छ, प्रभाव पार्न सक्छ भन्छ नि त।
त्यसो होइन, ठ्याक्कै उल्टो छ। पैसा खाएर भोट नदिनु होला भन्छौँ हामी,
त्यो त हुँदै हो, तर
तर पैसा खाएपछि त भोट दिन्छन् नि फेरि। अब हाम्रै कार्यकर्ताहरूको बिचमा पहाड पहाडमा तामाङ एरियामा के हुन्छ भने छोराछोरी सबै हामीसँग छ। अब हाम्रा शासक वर्ग त लाटो मान्छे त शासनमा पुग्दैन नि, चलाखै पुग्छन्। अनि छोराछोरीहरू यता लागिरहेको हुन्छ, अनि बाबुआमाहरू उता हुन्छन्। ल काका मत दिने होइन र? दिने बाबु भनेछ, जाउँ त काका भनेर लैजान्छ, पहिले भट्टीमा लैजान्छ। अब त्यहाँसम्म छ भोगो हुन्छ भनेर सबै खाएर भोट दिने कुरा सुन्नु न।
अहिले तपाईँले
अनि त्यहाँबाट कसलाई भोट दिनु त बाबु भनेपछि रुखमा सूर्यमा जे छ भनिदिन्छ। अनि भोट दिएर आइसकेपछि छोराछोरी ल ल बुवा जाउँ आमा जाउँ भनेपछि भोट दिएर आएँ भन्छ। कसलाई दिनुभयो त? फलानालाई दिएँ भन्छ। किन दिनुभयो? अब उनीहरूलाई भट्टीमा लगेर खुवायो, अब के गर्ने, दिनै पऱ्यो नि।
तर त्यो प्रतिशत कम छ होला, त्यसलाई चाहिँ एकदमै सामान्यकरण गर्दाखेरि त अन्याय पनि हुन्छ होला फेरि।
कम नमान्नु होइन, तपाईँ कम नमान्नुहोस्। तराईमा पर्छ जाने घर घरमा गएर हामी सबै घर घरमा गएर उनीहरूको विचार माग भनेपछि के गर्ने, अरूले हामीलाई मासु दियो, माछा दियो, पैसा दियो, लुगा दियो, सिलिन्डर दियो, तपाईँलाई कागज दिनुभयो भाइ, कागज त पेट भर्दैन भने त्यसको जवाब त के गर्नु? हाम्रो कार्यकर्ताले के जवाब दियो होला त्यस बेला तपाईँ अनुमान गर्नु।
अहिलेको राजनीति बिग्रिनुको पछाडिको कारण भनेको त हामी प्रभावित हुने जनता पनि मुख्य जिम्मेवार हो नि त त्यसो भने त, होइन?
त्यसैले त मैले राजनीतिक चेतनाको अभाव र अशिक्षित भनेको।
तपाईँले मूलत यो संसदीय राजनीतिमा यो निरन्तर रूपमा लागेको हुनाले एमाले, माओवादीहरू लगायतका अरू कम्युनिस्ट घटकहरूलाई तपाईँले कम्युनिस्ट भन्नु भएन, तर 50औँ वर्षदेखि 40औँ वर्षदेखि तपाईँहरू यसैमा पौडी खेलिरहनु भएको छ, तपाईँहरू पनि पौडी खेलिरहनु भएको छ। उनीहरू कम्युनिस्ट होइन भन्दै तपाईँहरू पनि संसदीय राजनीतिमा चुनावमा उपयोग गरेको भन्नुहुन्छ, त्यही निरन्तर छ, गर्न सक्ने, परिवर्तन गर्न सक्ने, फरक केही गर्न सक्ने तपाईँहरू हैसियत देखाउनुहुन्न। म एकदम पवित्र मात्रै भनेर त्यो पवित्रताको अनुभूति एहसास जनताको बिचमा जब पुर्याउन सक्नुहुन्न हुँदैन भने तपाईँको सिद्धान्त त त्यो कस्तो भने त्यो एउटा स्वर्णिम त्यो स्वर कल्पनाको जस्तो मात्रै भएन बिजुक्छेजी।
अब त्यसलाई स्वप्न द्रष्टा भन्न खोज्नु भएको होला होइन। यदि त्यसो हो भने अब ईश्वर छ, स्वर्ग पनि छ भन्छ, जुन कुरो छँदै छैन त्यसलाई छ भनेर मान्छेहरू त विश्वास गर्छ गर्दैन।
त्यही त तपाईँहरूको सिद्धान्त पनि त्यस्तै विश्वास गरेर बस्ने मात्रै भयो कि स्वर्ग छ भनेर अनुमान गर्ने।
त्यही त हो है, त्यस्तो होइन, त्यसको विरोध हो हामी त।
यताको स्वर्गको विरोधमा आफूले भविष्यमा हुन्छ भन्ने स्वर्गको पक्षमा।
जस्तो कि हामीले के भन्यो भने हरेक मानिसलाई शिक्षित पार्न सकिन्छ, आफ्नो अधिकारलाई चिनाउन सकिन्छ भन्यो। स्कुल कलेजहरू खोलेर हामीले देखाएको होइन। अब तपाईँ हिसाब गर्नुभयो भने हामीले खोजेको 20 वर्षभित्र हरेक घरमा एकजना ग्रेजुएट, अहिले करिब करिब एउटै घरमा पनि करिब 4 जना इन्जिनियरहरू छन् है, एमए त 3-4 जना छन् एउटा घरमा।
त्यो तपाईँ व्यक्तिको नेतृत्वमा त्यो निर्भर हुँदो रहेछ भन्ने कुरो देखियो नि त बिजुजी, त्यो त।
यदि तपाईँले सही नीति लिनुभयो भने त्यो हुन सक्दो रहेछ है। क्षेत्रीय बाहुन र अरू नेपाली स्पिकिङहरूलाई जति सिकाउन सजिलो हुन्छ, अरू जात जाति र भाषाभाषीलाई गाह्रो हुन्छ नि नेपाली। तर कोसिस गर्यो भने समय लाग्छ, बढ्ता समय लाग्छ है, तर गर्न सकिन्छ भने हामी देखाउँछौँ। त्यसरी हामी काम गर्छौँ। हामी चुनावमा धेरै जितौँ भन्दा पनि जनताको सेवा गरौँ भन्ने मलाई लाग्छ।
तपाईँको अब यो एमालेसँग अलि बढ्ता, विशेष गरेर ओलीसँग अलि 1-1.5 वर्ष अगाडिसम्म अलि तपाईँ नरम जस्तो देखिनुहुन्थ्यो होइन?
त्यो पटक्कै होइन। तपाईँहरूले नै यो कुरो बुझ्नुहुन्न भने अब कसलाई भने, पटक्कै होइन।
अलि त्यस्तो के अरूभन्दा त राष्ट्रवादी हो, ठिक हो भने जस्तो
अब अरूले अनुमान गरेको के हो भने सङ्गठन संसद विघटन ठिक छ, नयाँ चुनाव हुनुपर्छ
त्यस सन्दर्भमा चाहिँ त्यो भन्नुभयो, ठिक छ।
त्यो भनेको। किन भनेको भनेदेखि यदि आफ्नै पार्टीभित्र मतभेद भयो भनेदेखि भन्ने उसको प्रधानमन्त्रीको हातमा भरेको बन्दुक भनेकै त्यो हो, त्यसलाई गइदिन्छ जनताको अदालत।
त्यो बन्दुक खोसिसक्यो नि त यो 72को संविधानले, पहिला पो दिनुभएको थियो त्यो।
त्यो गलत हो, त्यो गलत हो, त्यो संविधानै गलत हुन्छ म के।
ठिक छ, 1.5 वर्ष अगाडिसम्मको
त्यति भएको भए अहिले यो भद्रगोल हुने थिएन नि, सबै ठिक ठाउँमा हुन्थ्यो।
ठिक छ। तपाईँहरूको यो निर्वाचनमा तपाईँ कोहीसँग अलिकति यो तालमेल गरेर जान सक्ने सम्भावना छ कि छैन?
छैन अहिलेसम्म। उनीहरूको घोषणापत्र आएपछि थाहा होला,
हुन सक्ने सम्भावना कति छ? जस्तो कि त्यही हो आधार, नत्र भने
घोषणापत्रले बताउँछ नि, त्यही हो। त्यो गर्नुहुन्न नि त, सिद्धान्त च्युत हुन्छ त्यो, नत्र कसरी पत्याउने?
अब यो नेकपा एस भन्ने अहिले नयाँ माधवजीहरूको दल छ, त्योसँग तपाईँहरूको संवाद भएको निकट हुन सक्ने कुरा यताउता के भएको छ?
उहाँहरूको पार्टीको नाउँ के भन्नुभयो?
समाजवादी, एकीकृत समाजवादी,
कम्युनिस्ट त भएन नि फेरि, याद गर्नुहोस् है।
नेपाल कम्युनिस्ट पार्टी अगाडि नाम छ नि त फेरि
ल, कम्युनिस्ट र समाजवादी एउटै होइन नि त। साम्यवादी समाजले
त्यही हो रे भन्छ त। अब समाजवाद भनेको त्यही बाटो हुँदै साम्यवादमा जाने रे नि त।
कसरी म त्यो हुँदै हुँदैन। समाजवादी पार्टी, त्यसमा नेपाली कङ्ग्रेसले समाजवाद मानेको छ, सोध्नुहोस् न नेपाली कङ्ग्रेस एउटै हो भने
उनीहरूको त पुँजीवादी समाजवादी भन्छ नि त उनीहरू चाहिँ, हामी चाहिँ साम्यवादी समाजवादी
त्यो पनि भन्दैन, प्रजातान्त्रिक समाजवाद भन्छ उसले। त्यो भनेको चुनावबाट पनि समाजवाद आउँछ भन्ने हाम्रो विश्वास छ भन्ने हो, तर साम्यवाद होइन।
होइन, समाजवाद हो।
साम्यवादमा अब कम्युनिस्ट र समाजवाद एउटै होइन भन्ने त थाहा पाउनुभयो, अब कसरी मिल्छ त? अब त्यो
अनि एमाले पनि त त्यस्तै त हो नि, अहिले त दल त होइन
त्यस्तै नभन्नु, त्यस्तै भए एउटै हुन्थ्यो नि त, त्यस्तै छैन।
त्यो त। अहिले छुट्टिएको कि सिद्धान्त नमिलेर भन्नुभयो त मैले, त्यही घोषणापत्र नमिलेर भन्नुभयो,
केले भन्ने त भन्नुहोस् त।
त्यही हो। त्यो कुर्सी नमिलेर भन्ने त दुनियाँले बुझाएको छ नि, तपाईँले अर्को कुरा भन्दै।
होइन, त्यो बाहिर के भन्छ भन्ने कुरो
पद, कुर्सी, सत्ता, शक्ति नमिलेपछि अब कहाँ कहाँ के के गठजोड गर्ने, तोड्ने यी यावत कुराहरू भइरहेछ भन्ने दुनियाँले बुझाएको छ।
त्यसो भन्नु। त्यसो लुगा मात्रै यिनीहरूले फेरेको भन्नुहोस् नि त।
त्यो त बस्ने कुर्सी यताउता सारेर बसेको नै देखियो अहिले त, होइन?
भन्नु।
अहिले पनि यदि सत्ता शक्तिका कुराहरू मिल्ने हो भनेदेखि त त्यो यो पार्टी पनि मिल्थ्यो होला, मिल्छ होला, मान अपमान मिल्यो भने
अब हामी त यही कुरालाई जनताको सामुन्ने लैजान्छौँ। यिनीहरू सबै एउटै हो, एउटै ड्याङ्गा मुला हुन्, त्यसैले यिनीहरूको विरोधमा मत दिनुहोस्
त्यो तपाईँलाई दिन्छन् भन्ने तपाईँलाई लाग्छ त्यसरी भन्ने मात्रै जनताले दिँदैनन्।
भन्ने होइन। हामीले अनुरोध त गर्नु पऱ्यो नि, होइन? अब गर्दैमा मान
उनीहरूको हैसियत कस्तो होला तपाईँलाई के लाग्छ? प्रक्षेपण यसो बाहिरबाट यसो छेउमा बसेर किनारामा बसेर अध्ययन गर्दा हेर्दाखेरि
त्यो पैसा जसले बढ्ता खर्च गर्छ त्यो अगाडि बढ्छ।
कोसँग पैसा बढी छ तपाईँलाई के लाग्छ?
भोलि कसले दिन्छ तिनीहरूलाई, कुन कम्पनीले दिन्छ, यो देशी विदेशी कम्पनीले आउँछ,
अहिले सत्तामा भएर यताउता भ्रष्टाचार गरेको के के गरेको आधारमा जम्मा गरेको पैसा छैन र?
त्यो त यति छ।
त्यतिले पुग्दैन।
त्यति भन्न पछि ठुल्ठुलो कम्पनीहरू आउँछन् नि पछाडि।
ए
बजेट बनाउँदाखेरि त गुप्तता छैन अहिले,
अहिले राप्रपाको राजेन्द्र लिङ्गदेनको नेतृत्व आएपछि अलि बढ्ता प्रोत्साहित भएको, उत्साहित भएको देखिन्छ। त्यसको आयतनमा वृद्धि हुन सक्ने सम्भाव्यता देख्नुहुन्छ तपाईँ?
म देख्दिनँ।
अलि बढी उत्साह छ।
1-2 प्रतिशतको अर्थ चाहिँ केही छैन, धेरै प्रतिशत आउने सम्भावना म देख्दिनँ।
कमल थापाको स्थिति के हुनसक्छ?
त्यो एउटै लाइन हो नि त, एउटै लाइन हो,
हजुर है, लाइन त फरक गरे अहिले त राजा छोडेर हिँडिसक्नुभयो उहाँ त,
तर एउटै त्यहाँको खुकुरी र त्रिशूल हो, एउटै हो।
राजा छोडेर हिँडिसक्नुभयो उहाँ, गणतन्त्रवादी हुनुभयो भने धर्म बाहेक।
ल, कम्युनिस्ट भन्नेहरू तपाईँको अर्थमा कम्युनिस्ट भन्नेहरू गणतन्त्रवादी थिए पहिले पनि, सिद्धान्तै त्यस्तो, तर दाम चढाएर मन्त्री बन्यो कि भन्ने नि त, त्यो गर्छ कहिले
तर यो देशको राष्ट्रियताका निम्ति, राज्य बचाउनको निम्ति त राजा अनिवार्य भन्ने कुरा कम्युनिस्टहरूले पनि भन्छन्, फेरि सबभन्दा राष्ट्रवादी आफै भन्छन्।
भन्दैन।
तपाईँ सुरुमा भन्नुभयो म अन्तर्राष्ट्रियवादी भनेर,
हेर्नुहोस्, अब राजा भनेको राष्ट्रवादसँग जोड्नुहुन्न। यदि त्यसरी जोड्यौँ भनेदेखि यसको अर्थ के लाग्छ भने गणतन्त्रवादीहरू सबै राष्ट्रवादी हुन्छन्, संसारका धेरै देशहरू अराष्ट्र भन्छ, त्यो हो।
अराष्ट्रवादी। तर यो देशको अहिले रविन्द्र मिश्रजीले त विचारभन्दा देशमाथि भनेर यो देश अन्तत्वगत्वा डुब्छ, बचाउनुको निम्ति राजा चाहिन्छ, मैले त विचारै त्यागेँ त्यही भएर। हुन त म सैद्धान्तिक रूपमा गणतन्त्रवादी हो, तर अहिलेको यथार्थताका हिसाबले चाहिँ, अहिलेको देशको आवश्यकताको हिसाबले म राजावादी भनेर भन्नुभएको छ।
ल, ऊ राजावादी पनि होइन, देशवादी पनि होइन, त्यति चाहिँ बुझ्नु।
के वादी त
अब जे भनेर जनतालाई छकाउन सकिन्छ त्यसरी आउने मान्छे हो त्यो। अब म भन्छु
चिनेर भन्नुभयो कि तपाईँले त्यस्तो व्याख्याको हिसाबले?
व्याख्या, अब राष्ट्र र राजा एउटै होइन पहिलो कुरो। यदि एउटै हो भनेदेखि त्यस भए जुन जुन देशमा राजा हुँदैन त्यहाँ राष्ट्र भन्ने नै हुँदैन र त्यसैले जान्छ त्यो।
हाम्रो भूराजनीतिक परिस्थिति यस्तो खालको छ, त्यो कारणले गर्दा बाध्यता हो, राजा भयो भने मात्रै राष्ट्रिय एकताको प्रतीक हुन्छ, अनि त्यसले मात्रै देश जोगाउन सक्छ। बीपी कोइरालाले त भनेको हामीले अहिले बीपी कोइराला बोकेर हिँडिरहेको छौँ भनिरहनु भएको छ उहाँले।
तर राजा भएको देशमा राजा किन खतम भयो त? त्यसो भए राष्ट्रियता खतम हुने भए त सिद्धो नि त।
राजा
अब
त्यही त्यो राष्ट्रियता खानको निम्ति राजालाई खत्तम पारे अरे त विदेशीहरूको इसाराले
अहिले हाम्रो राष्ट्रियता भन्ने छैन र
खतरामा पर्यो अरे।
राष्ट्रियता कहिले खतरामा पर्दैन, बरु देश डुब्छ। अब उहाँहरूको व्याख्या के हो मलाई थाहा छैन, उहाँहरूको व्याख्या चाहिँ पूर्ण छैन। जस्तै कि उदाहरणको निम्ति मैले पहिले पनि भनेको थिएँ, मेरो 15-16 सालको राजधानी यो पासपोर्टमा नागरिकता भन्यो, नेपाली भन्यो, अघि राष्ट्रियता भन्यो, नेवार भन्यो। अब अरूको पनि त्यस्तै होला। त्यसको अर्थ के हो भने जात जाति भाषा भाषीलाई चाहिँ राष्ट्रियता गन्ने रहेछ। तर त्यो सबै छ, तर हाम्रो देशको राज्य भन्ने नै छैन, सार्वभौमिकता भन्ने केही छैन, सरकार पनि छैन भने यो हाम्रो जनसङ्ख्या र भूगोल पनि इन्डियाको नक्सामा छ भने अनि हाम्रो राष्ट्रियता रहेको भन्ने त्यो त होइन,
तर कतिपय त त्यस्तो हाम्रै देशमै पनि थियो नि, मुस्ताङमा राजा थिए तर देशभित्र
त्यो सार्वभौम थिएन,
राजा हुँदैमा देश हुन्छ सार्वभौम हुन्छ भन्ने पनि होइन। त्यस हिसाबले त कतिपय हाम्रै देशमा बाजुराका डोटीका कहाँ कहाँ राजा थिए नि पछिसम्म पनि।
होइन। अब दलाई लामा त धर्म राजा हो, त्यो धर्मको पनि हो, अरू देशको पनि राजा हो। त्यो त गयो कति वर्ष पहिले।
तपाईँले रवि लामिछाने चिन्नुहुन्छ है? एकजना अहिले स्वतन्त्र पार्टी भनेर खोलेर हिँड्नु भएको छ, पहिला मिडियामा।
एकचोटि इन्टरभ्यू पनि उनीसँग भयो जस्तो लाग्यो मलाई, ठ्याक्कै याद भएन।
अहिले जस्तै वैकल्पिक राजनीतिको हिसाबले पुराना दलहरूले भ्रष्टाचारलाई बढी टेवा दिए, जनताको सेवालाई चाहिँ मतलब राखेनन्। त्यसकारण युवाहरू र सक्षम युवाहरू जसले जनतालाई साँच्चीकै काम गर्छ, देशका निम्ति काम गर्छ, तिनीहरूको निम्ति वैकल्पिक शक्ति चाहिन्छ र हामी गर्छौँ अब भनेर आउनु भएको छ उहाँहरू। तपाईँले कतिपय सहरहरूको उहाँहरूको अहिलेको चाहिँ भ्रमण, अहिलेको गतिविधिहरूमा निकै मान्छेहरूको भिड पनि देखिएको अवस्था छ। के लाग्छ तपाईँहरूले उहाँहरूले चाहिँ वैकल्पिक राजनीतिको नेतृत्व गर्न सक्ने सम्भाव्यता के देख्नुहुन्छ?
आफ्नो विचार त स्वतन्त्र रूपले राख्न पाउनुपर्छ, त्यो पहिलो कुरा हो। अब के हो भन्ने कुरा उहाँहरूको सबै गतिविधि मलाई थाहा छैन।
रविन्द्र मिश्रहरूको अलि अगाडिको पनि तपाईँले देख्नुभयो, उहाँहरू त अहिले पछिल्लो चरणको स्थानीय निर्वाचनमा त फेरि निकै
त्यस बेला पनि उहाँहरू प्रष्ट हुनुहुन्थेन, अहिले पनि मलाई लाग्छ उहाँहरू प्रष्ट हुनुहुन्न। राजाको नाउँमा सबै कुरो हुने भए राजा जाँदै जाँदैन नि। राजा कमजोर छ त्यसैले गयो नि त,
विदेशीको कारणले गएको भन्छ, विदेशीहरूलाई अनुकूल हुने यी दलहरूलाई खेलाउन मिल्ने भएर राजालाई हटाइएको भन्छ।
त्यो सत्य होइन। सबै राजाहरू विदेशीले खेलेको जहाँ पनि राजाहरू गएका छन्। जस्तै फ्रान्सेली क्रान्तिमा अब ससुरालीबाट चिठी आयो, हामी पार गरेपछि, सिमाना पार गरेपछि हमला गर्ने चिठी भेटायो, त्यो खतम भयो। त्यसै बेलायतको राजा पनि त्यसै खतम भयो।
बिजुक्छेजी, यो वैकल्पिक राजनीति जरुरी छ, पुराना दलहरूले ढङ्गले काम गरेनन्, यिनीहरूलाई हटाउन जरुरी छ भन्ने जबरजस्त एक खालको बौद्धिक जमातमा पनि त्यो चर्चा छ, जनतामा पनि नयाँ यी पुरानाहरूले गरेनन्, देखिसक्यो त यिनीहरूको त खुट्टी हेरेर चाल पाइसक्यो भनेर बारम्बार भनेको अवस्था छ। तपाईँलाई उनीहरूले भनेको कुरा, उनीहरूको भावना सही छ, ठिक छ, त्यसले गन्तव्यमा पुर्याउँछ भन्ने लाग्दैन?
पश्चिमी यो बेलायती शैलीको प्रजातन्त्रको अर्थ त्यही हो। एउटा पार्टी सरकारमा बस्यो भने प्रतिपक्षले त्यसको विरोधमा जनतालाई प्रतिनिधित्व गर्छ भन्ने थियो। अब त्यो गर्न सकेन भन्ने अर्थ लाग्छ, अहिले गरेन भन्ने अर्थ लाग्छ,
दलहरूले नै त्यो गर्न सकेनन् र त्यसको विकल्पमा अरू शक्तिहरू अथवा
आउनु पर्यो भन्ने भयो होइन। तर अरू पनि त्यसो नयाँ विकल्पको शक्तिको रूपमा आयो भने त ठिकै छ, आउनु देऊ, त्यो अरू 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 दिएन।
राम्रै हुन्छ।
अब अमेरिकामा समय अहिले तेस्रो एउटा पार्टीको आवश्यकता छ भन्न थाल्छ यो अहिले, यो दुईवटा पार्टीले काम गरेन भनेर।
अहिले गत निर्वाचनमा केही स्वतन्त्र उम्मेदवारहरूलाई पार्टी 101 घगडान दलहरूलाई ठेगान लगाएर काठमाडौँमा, धरानमा देखियो नि, अथवा अरू अरू कतिपय नगरपालिकाहरूमा देखियो, त्यो स्वतन्त्रलाई पनि जनताले मत दिए, गजब ढङ्गले दिए भनेपछि त्यो जनताले चाहँदा तिमीहरूले ढङ्गले काम गरेनौ भनेदेखि औकात देखाउँछौँ भनेर जनताले आफ्नो सार्वभौम हैसियत चाहिँ देखाएकै मान्नुहुन्छ, अथवा यो फेरि त्यहाँ पनि गडबड छ, त्यो पनि पैसा त्यो लिएर प्रभावित भएर भन्ने त्यहाँ पनि?
जनताले मत दिनु र आन्दोलनमा आउनु फरक छ। फेरि उनीहरूको नेतृत्व कति बलियो छ, कति व्यवस्थित छ त्यो पनि थाहा छैन। चुनावमा जित्न त उनीहरूको भाषाले, व्यवहारले, जातले, धर्मले, सबैले विविध कारणबाट मत दिन सक्छ र जित्न सक्छ, तर सफलै हुन्छ भन्न गाह्रो हुन्छ। तर समयले देखाउँछ त्यसलाई।
होइन, त्यो पदमा पुग्नुको निम्ति सफल भएको देखिन्छ नि अहिले त।
तर पदमा पुग्दैमा सफल हुँदैन, गर्ने तागत राख्नु पर्यो, त्यो सबै बन्दोबस्त गर्न जान्नु पर्यो। अब पदमा पुगेपछि सबै बन्दोबस्त हुने भए त हाम्रो अहिलेको प्रधानमन्त्रीजी किन बदनाम हुनु पर्यो यस्तो? तपाईँले भनेको भाषै बुझ्दैन भने नबुझे नबुझोस् भन्ने त छ नि त।
अब यो विकल्पमा उत्साह पनि छ जनताले, एक खालको हुटुटी पनि छ जनतामा, परिवर्तन भइदिए हुन्थ्यो अथवा पुरानै दल सुध्रिदिए हुन्थ्यो भन्ने जनताको त चाहना छँदैछ।
त्यो ठिकै हो,
तैपनि नभएपछि त के गर्ने भन्दा रिस पोख्ने हिसाबले पनि भइराखेको होला। एक दुई दिन अगाडि मात्रै अब रवि लामिछानेहरू अब यो नयाँ आएकोमा यी भँडुवाहरू भनेर ओलीजीले भन्नुभयो, त्यस्तो तपाईँलाई पनि त्यस्तो लाग्छ?
म त्यसो भन्दिनँ। सबैले आफ्नो विचार राख्ने अधिकार राख्छ। निर्वाचनमा आफ्नो आफ्नो राय दिन सक्छन्, जनताले जसले चित्त बुझ्छ, जसले चित्त बुझाउन सक्यो त्यसले भोट दिन्छ। तर मैले चाहेको पैसाको आधारमा, लोभका आधारमा, आश्वासनको आधारमा मत नजाओस्, नदेओस् जनताले भन्ने मात्रै आग्रह गर्छु। साथसाथै पार्टीहरूलाई पनि कमसेकम निर्वाचनको नियमावलीभित्र बसेर काम गर्नुपर्छ भन्छु म।
अहिले त कतिपय मानिसहरू चाहिँ यो अहिलेको व्यवस्थाले काम गरेन, व्यवस्था असफल भयो, त्यसकारण चाहिँ बरु विगतकै बरु यो 100 जना राजा पाल्नुभन्दा एकजनै राजा ठिक थियो भनेर मान्छेहरू अलि त्यस्तो खालको चाहिँ हिजोको कुरा बिर्सिएर आज नयाँ मान्छेहरूले नयाँ ढङ्गले त्यो कुरा गरेको अलि बढ्ता त्यस्तो खालको चाहिँ उत्साह भरिएको तपाईँलाई लाग्दैन त्यस्तो?
अब त्यसको एउटा
यो व्यवस्थाले काम गर्दैन भन्दा कम्युनिस्ट ठिक छ भनेर भन्नुहुन्छ तपाईँहरू, होइन?
होइन होइन,
होइन रे, अब राजा ठिक भनेर जाने फर्किने ठिक रे बरु।
अब त्यो कम्युनिस्टलाई अलग राखेर एकचोटि भनौँ, फ्रान्समा पनि एकजना त्यस्तो राजा फिलिप भनेर राख्यो, त्यो त भागिहाल्यो नि। किन
आउँछन् फेरि जाने परिस्थिति बन्छ।
त्यसको कारण के हो भने हिजो त अदब थियो राजाप्रति, भक्ति पनि थियो कति मान्छेहरूको। राजै काटिदिएपछि त्यो पुरानो सबै धर्रा खतम भएपछि अब त्यो पुरानो केटाकेटीको बेलाको लुगा फेरि लगाउनु खोज्दाखेरि त्यो फुट्यो, खतम भयो, चल्दैन।
नरहेका बाँस नबजेका बाँसुरी। अहिलेको दलहरू र नेतृत्वले ढङ्गले काम नगर्नुको पछाडि दलको नेतृत्व मूलत मूल नेतृत्व एकदमै बढ्ता जङ्गबहादुर जस्तो भन्ने बेलामा जे जे डेमोक्रेटिक त्यो प्रजातान्त्रिक लोकतान्त्रिक कुरा गरे पनि नेतृत्व चाहिँ एकदमै बढ्ता जङ्गबहादुर जस्तो भयो। जङ्गबहादुर प्रत्येक पार्टीको मूल नेतृत्वमा गएर पसेको छ, बास गरेको छ, आत्मामा राज गरेको छ भन्ने एक खालको विश्लेषण छ। तपाईँ के भन्नुहुन्छ?
यो विश्लेषणलाई मान्ने हो भने त्यहाँका राजनीतिक पार्टीहरू त्यो मुख्य नेताको तल बस्नेहरू नालायक छन्। ओलीजी गलत थियो भने ओलीजीलाई फाल्न सक्नु पर्थ्यो, आफै भाग्न त मिल्दैन।
अनि अलिकति यसो जुझ्न सक्ने हो कहाँ गएर आउने खालकोलाई त ठेगान पहिले त्यो सिङ भाँचिन्छ नि त। तपाईँहरूले त मूल नेतृत्वले त 101 तगडा नेतृत्व उत्पादन गर्नुपर्नेमा यहाँ त सबै एसम्यानहरू अथवा मेरो मलाई भक्त भगवान मान, त भक्त बन अनि मात्रै पार्टीमा तेरो हैसियत छ, होइन भने कि पार्टी फुटाएर जा, कि भने तेरो हैसियत छैन यहाँ तँलाई ठेगान लगाइहाल्छु भनेर त ठेगान लगाइहाल्नुहुन्छ तपाईँहरू।
अब नेपाली कङ्ग्रेसलाई यही अर्थमा कसरी लिन मिल्छ?
केही त यसो चाइचुइ त त्यहाँ पनि गरेको देखिन्छ कि अहिले त अरू पार्टीहरूमा, विशेष गरेर कम्युनिस्टमा एमालेको हेर्नुहोस् अहिले ओलीजीको त्यहाँ छेउछाउमा चुइँ चाइँ गर्न सक्ने परिस्थिति छैन।
अहिले पनि छ त्यो, किन सबभन्दा झगडाहरू अहिले पार्टीभित्रै छ नि, हरेक पार्टीभित्र छ नि।
मूल नेतृत्वलाई चुनौती दिने त्यो पनि सुधारका निम्ति एकदमै कम गुन्जाइस देखिन्छ। प्रचण्डजी 30-35 वर्षदेखि नेतृत्वमा हुनुहुन्छ, उहाँलाई कसैले चुनौती दिने अवस्था छैन।
उहाँहरूको पनि फुट्यो नि पार्टी त, दुई दुईचोटि तिन दुईचोटि फुट्यो।
किन भन्दा चुनौती दिने मान्छे छ कि फुटेर जानु पर्यो, त्यहाँ टिक्नै नसक्ने वातावरण के।
अब लड्नै नजान्ने भयो,
नानमान बिजुक्छेको पार्टीमा नानमान बिजुक्छे बाहेक 40 वर्षदेखि कोही पनि छैन, त्यहाँ चाइचुइ गर्ने मान्छे कोही पनि देखिँदैन।
चाहिँ यदि गर्दैनन्। अब जा होइन कहाँ जा
गरे कि तपाईँले घोक्राइदिनुहुन्छ होला, बुझिएको छ कि तपाईँको सबै परिस्थिति, अनि त्यही भएर हो बुवा हो हजुर बुवा भन्ने बस्ने अंश खाने
ल एकदम मलाई त दाइ मात्रै भन्छन् साथीहरूले। अब त्यस्तो हुँदैन हाम्रो पार्टीमा, सबैको इच्छा अनुसार छलफलको आधारमा गर्छौँ हामी।
त्यो त भन्नुहुन्छ तपाईँले।
बाहिरबाट मान्छेले मलाई जे आरोप लगाउँछ त्यो थाहा नपाउनु।
बिजुक्छेजी तपाईँलाई के लाग्छ, तपाईँ सफल नेता हो कि असफल नेता?
म त सबैले भन्छु आफूलाई, किनभने मलाई पश्चाताप गर्नुपर्ने अहिलेसम्म कुनै कामै भएको छैन।
तपाईँले एक यस अर्थमा जस्तो कि तपाईँ भक्तपुरमै सीमित हुनुभयो त्यस हिसाबले तपाईँ असफल, पहिला भएको हैसियत गुमाउनु भएको छ त्यस हिसाबले असफल, तपाईँले आफ्ना विचारहरूलाई अझ बढ्ता जनताको बिचमा लान सक्ने परिस्थिति बनेको छैन, खुम्चिँदै जानुभएको छ, त्यस कारण असफल।
पार्टीको न
अर्को कुरा के भने तपाईँले सबभन्दा ठुलो, मैले बारम्बार यहाँ अरू नेताहरूलाई पनि भन्छु कि तपाईँहरूले सक्षम नेतृत्व आफू नेता बनुन्जेल उत्पादन गर्ने र हस्तान्तरण गर्ने कुरामा तपाईँहरू एकदमै बढ्ता यो देशलाई नै दुर्भाग्यपूर्ण परिस्थिति पुर्याएको कारण त्यहाँ छ। नेताले सक्षम नेता उत्पादन गरेन, सक्सेसरहरू अथवा आफ्ना चाहिँ पछिल्लो पुस्ता तयार गर्ने कुरामा एकदमै बढ्ता त्यो निराशाजनक प्रस्तुति गर्यो भन्ने कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
अर्को विषयमा मलाई सबै कुरो थाहा छैन, उनीहरूको भित्री कुरा थाहा छैन। हाम्रो मामलामा यो कुरो लागु हुँदैन। जस्तो उदाहरणको निम्ति मैले सुरु गर्दाखेरि 20-25 वर्षसम्म चाहिँ हामीसँग ग्रेजुएट नै एक दुईजना बाहेक थिएन। त्यस बेला हामीलाई के भन्छ, एउटा ग्रेजुएट त छैन तिमीहरूको, तिमीहरू पार्टी चलाउने भन्थे तिनीहरूले।
पार्टीभित्र चाहिँ
अब हुँदैछ भन्छौँ हामी। अहिले हामीसँग एमए पिएचडीवालाहरू धेरै छन् हामीसँग अहिले नयाँ जेनेरेसनमा।
ढिला भइसक्यो नि त।
विचारको आधारमा पनि, पब्लिकेसनको आधारमा पनि सबै पार्टीहरूभन्दा हामी अगाडि छौँ। यसकारण नेपाली काङ्ग्रेस होस् या एमाले होस्, अरू सबै पार्टीहरूलाई म विचारको प्रचारमा च्यालेन्ज दिन्छु। उनीहरूले एउटा पनि आफ्नो मुखपत्रै चलाउन सकेका छैन अहिलेसम्म। ठुल्ठुलो पार्टी सरकारमा जाने, गोर्खापत्र नभएको भए त राइजिङ नेपाल नभएको भए उनीहरूको नाम निशाना छैन, उनीहरूको विचार के हो भने त्यो पनि थाहा छैन। त्यस हिसाबले मसँग दाँच्ने भयो भने, हाम्रो पार्टीसँग दाँच्ने भयो, हामी त धेरै सफल नै।
तपाईँ सँगसँगै कुम जुदाउन सक्ने, तपाईँ जस्तै तपाईँभन्दा पनि अझ तेज तर्रार नेताहरू चाहिँ तपाईँहरूको पार्टीमा देख्न पाइँदैन।
आउलान्, आउलान्, पछि त आउलान्।
अब तपाईँको पुस्ता सकिएपछि आउँछन् कि?
हो, त्यो आउँदैन। जस्तै उदाहरणको निम्ति अरू हाम्रा नयाँ केटाहरू जसरी कम्प्युटरबाट धेरै काम गर्छ, म गर्न सक्दिनँ त। नयाँ पुस्ता त अगाडि छ नि त्यस्तो मामलामा।
तपाईँ अब कहिले सन्यास लिनुहुन्छ? अब
अब जहिले साथीहरूले अब घर बस्नु पर्यो, मैले त माग्छु साथीहरू
83 वर्षसम्म हुँदा पनि साथीहरूले घर बस्नु पर्यो भन्दैनन्, कति माया गरेका तपाईँलाई?
अब त्यसो भए त्यो त्यस बेलासम्म त्यो कलम चलिरहन्छ, जुन बेलासम्म त्यसमा मसिरहन्छ।
मसी सकिँदैन होइन?
त्यही हो कुरा।
तपाईँहरूको पार्टी चाहिँ अलि बढ्ता उत्तर कोरिया किम इल सुङ विचारधाराबाट बढ्ता प्रभावित, अनि नेतृत्व पनि त्यसैबाट प्रभावित त होइन, बिजुक्छे रौन्जेल अरू कसैको वर्चस्व छैन। भला तपाईँको बरु छोरो तत्काल अब यहाँ नेतृत्वमा आइहाल्ने परिस्थिति देखिया छैन। छोराछोरी छोराहरू छोरीहरू के छन् तपाईँको त्यो खासै जनतालाई थाहा छैन, उहाँहरू राजनीतिमा आउने सक्ने सम्भाव्यता कति छ अलिकति आज बताइदिनु न, त्यो चाहिँ सूचनाको हिसाबले।
मेरो दुईजना छोरा हो, एकजना अर्थक्विकमा PhD छ, उत्तर कोरियाबाट होइन कि जापानबाट पास गरेको। कोरियामा भूकम्प छैन अहिलेसम्म है। मेरो माइलो छोरो या कान्छो छोरो भन्नु, ऊ एमए छ इकोनोमिक्समा, ऊ PhD गर्ने भनिरहेछ। त्यही हो,
दुईटै छोरालाई राजनीतिमा लगाउनु भएको छैन,
उनीहरूले बुझ्छन्।
राजनीति बुझ्छन्, राजनीति गर्दैनन्।
मेरो
अथवा तपाईँ पछाडि राजनीतिमा आउन सक्ने सम्भावना के छ?
अब त्यो उनीहरूको इच्छा अनुसार, तर सबै कुरो बुझ्छन्। कहाँको विषयमा तपाईँ राजनीतिको कुरा सोध्नुहुन्छ, मैले भन्दा राम्रो बताइदिन्छ।
होइन, तर नेतृत्व गर्ने गरेर अब तपाईँको है त्यो चाहिँ छैन।
नेतृत्व त तल्लोबाट आउनु पऱ्यो नि त। उनी प्राध्यापक सङ्घमा छन्,
ए एकैचोटि प्राध्यापक सङ्घबाट एकैचोटि पार्टीको नेतृत्वमा आउन सक्ने सम्भावना कति छ?
धेरै एकदम कमै छ, छैन ऊभन्दा
त्यो सम्भावना छैन। जे होस् तपाईँले आफ्नो पुस्ता, आफ्नो छोरा नातिलाई पार्टीमा फेरि उपाध्यक्ष बनाउँदै, सदस्य बनाउँदै अध्यक्ष बनाउने अवस्थामा हुनुहुन्न।
त्यो कम उमेरका छन्। अब 37-35 कति होला उनीहरूको। मेरो 5 भाइ छन्, सबै शिक्षक।
दाजुभाइ,
दुईजना रिटायर्ड भइसकेका छन्, दुईजना भाइहरूले नयाँ पब्लिक स्कुल उनीहरूको निजी स्कुल खोलेका छन्। यस्ता छन्,
त्यहाँको जनताले तपाईँको व्यक्तिगत जीवनको, तपाईँको व्यक्तिगत गतिविधिको कारणले, नजिकबाट हेरेको कारणले तपाईँको त्यहीँका मान्छेहरू अत्यन्तै प्रभावित छन्। अब यसलाई अलिक विस्तार गर्नको निम्ति तपाईँको अहिले भन्नुभयो नि 101 अब नेताहरू उत्पादन भएका छन्, पढे लेखेका हैसियत भएका, तिनीहरूले विस्तार गर्नुको निम्ति योगदान गर्लान् भन्ने लाग्छ तपाईँलाई अथवा यस्तै विश्वास छ?
गर्छन्। हामीले कति धेरै वर्षपछि मात्रै हामीले जुम्ला गयौँ, उनीहरू कम उमेरमा जुम्ला पुगिसकेका छन् है। जिल्ला, विभिन्न जिल्लाहरू। अब सुस्ता जाने, मैले सुस्ता अहिलेसम्म धेरै कुरा गरेँ सुस्ताको विषयमा। सुस्ता भिजिट गर्ने हाम्रा नयाँ पुस्ता धेरै छन्। अब कोर्स बुकै भन्नुहोस् न, सबभन्दा पहिले हाम्रो सिमानामा जान्छन् हाम्रो साथीहरू। पूर्व मेची महाकाली सबै उनीहरूले हेर्छन्, जान्छन्, बुझ्छन्। त्यस मामलामा अहिलेको नयाँ पुस्ता हामीभन्दा अगाडि छ
जे होस् तपाईँहरूले तपाईँहरूको सिद्धान्त अनुसार यो कुरा अगाडि बढ्छ र मजदुर किसानहरूको राज्य सत्ता प्राप्त हुन्छ भन्ने कुरामा नारायणमान बिजुक्छे अझै विश्वस्त हुनुहुन्छ अहिलेको परिदृश्य विश्व राजनीति हेर्दा पनि।
एकदम। जस्तो कि उदाहरणको निम्ति अहिलेसम्म अब 2025सम्ममा अमेरिका चिनभन्दा पछि पर्छ आर्थिक रूपले। अब 2050सम्ममा युरोप र अमेरिका मिलाएर पनि ऊ जान्छ।
चिनको जस्तै राजनीतिक व्यवस्थाको विस्तार पनि हुन्छ भन्ने लाग्छ तपाईँलाई?
विस्तार होइन, प्रगति, आर्थिक प्रगति भन्ने चलन छ नि। Everything is govern by economic condition भने अर्थतन्त्रले धेरै कुरालाई निर्णय गर्छ, त्यो जान्छ है। यो त अहिलेको सबै उनीहरूको थिङ्क ट्याङ्कहरू त्यही भन्छन्, मान्छन् त्यो कुरालाई। अब यसले जुन वर्चस्व फेरि समाजवादी शक्ति हुन्छ त्यो घट्दै जान्छ है।
यो भन्दै जानुभएको छ कैयन वर्षदेखि तपाईँहरूले, झन् उल्टो बढ्दै गएको छ उनीहरूको।
त्यसो भए बुद्धलाई नै फालिदिनु पऱ्यो। 2500 वर्षदेखि एउटै कुरा गर्ने बुद्ध है, अब यो कुरो पनि मिल्दैन। अब हाम्रो रामायण महाभारत।
जे होस् तपाईँको विश्वास अगाडि बढोस्। अझ सबभन्दा ठुलो कुरा के भने एउटा जनतालाई सेवा गर्ने राजनीति मूल त्यो उद्देश्यसहित त्यो सबैको उद्देश्य हुनुपर्छ, त्यो अनुसारको चाहिँ सोचे जस्तै अगाडि बढोस् भन्ने शुभकामनासहित कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ। हाम्रो राजनीतिक पार्टी भनेको त राजनीतिक शिक्षालय हो, त्यो चालु रहन्छ।
हस्, पाठशाला हो त्यो, निरन्तर हुन्छ।
विश्वविद्यालय हो।
हस्, धन्यवाद।
चल्छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्क्षे। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरको निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।